नेपाल चिकित्सक संघको निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान कार्यक्रम आजबाट काठमाडौँ उपत्यकाका केन्द्रमा हुँदैछ। संघको केन्द्रीय कार्यालय परिसरमा राखिएको मतदान केन्द्रमा बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुने तालिका रहेको छ। यो क्रममा आगामी 21 माघसम्म निर्वाचन चल्नेछ। निर्वाचन कार्यक्रम यसपटक पनि दुई चरणमा बाँडिएको थियो। पहिलो चरणमा उपत्यका बाहिर र दोस्रो चरणमा काठमाडौँ उपत्यका। पहिलो चरण अर्थात् उपत्यका बाहिरको मतदान गत माघ 4 र 5 गते सम्पन्न भइसकेको छ। चीनमा फैलिएको नयाँ कोरोना भाइरसले विश्वव्यापी स्वास्थ्य आपतकाल निम्त्याएको विश्व स्वास्थ्य संगठनले घोषणा गरेको छ। चीन हुँदै अन्य देशमा समेत कोरोना भाइरसको संक्रमण फैलन थालेपछि डब्ल्युएचओले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको हो। यो घोषणाको मुख्य कारण चीनमा के भइरहेको छ भनेर होइन कि अन्य देशमा के भइरहेको छ भन्ने हो। विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणाबारे डब्ल्युएचओका प्रमुख टेड्रोस एडहानोमले भने, विभिन्न भाइरसका संक्रमणले विश्वव्यापी संकट निम्त्याएपछि डब्ल्युएचओले आपतकाल घोषणा गर्ने गरेको छ। यसअघि 5 पटकसम्म आपतकाल घोषणा गरिसकेको बीबीसीले जनाएको छ। यातायात व्यवस्थापन विभागले अहिले छाप्न बाँकी स्मार्ट चालक अनुमति पत्र आगामी 4 महिनामा सम्पन्न गर्ने लक्ष्य लिएको छ। ठूलो क्षमताको उपकरण सञ्चालनमा आएसँगै अहिले विभागमा रहेका अनुमति पत्र 4 महिनामा छापिसकिने र अबका दिनमा थप हुने अनुमति पत्र अर्को 2 महिनामा छापिसक्ने लक्ष्य लिएको विभागले बताएको छ। प्रविधिमा कुनै पनि किसिमको समस्या नआए समयमै काम सकिने विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो। अबको 6 महिनामा सेवाग्राहीले परीक्षा पास गरेको केही दिनमै अनुमति पत्र पाउने उहाँको भनाइ छ। झण्डै 8 लाख चालक अनुमति पत्र वितरण गर्न बाँकी रहँदा गत असोजमा उपकरण ल्याइएको थियो। सो उपकरण आइपुगेको 2 महिनासम्म पनि जडान गर्ने र तथ्याङ्क सार्ने लगायतका काम भए पनि गत महिनाबाट उपकरण सञ्चालनमा आएको हो। युरोपेली युनियन ईयूमा संगठित भएको 47 वर्षपछि बेलायत आजबाट अलग हुँदैछ। बेलायती सांसदसँगै युरोपेली सांसदले समेत ईयूबाट बाहिरिने अनुमति दिएपछि शुक्रबार राति 11 बजे बेलायत ईयूबाट अलग हुन लागेको हो। ब्रसेल्स स्थित युरोपेली सांसद बुधबार भएको मतदानमा 621 सांसदले बहिर्गमन सम्झौता अनुमोदनको पक्षमा मत दिएका थिए। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ईयूबाट बाहिरिएसँगै नयाँ बिहान सुरु हुने प्रतिक्रिया दिएका छन्।